अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। एक दिने औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन उहाँ थाई एयरलाइन्सको विमानबाट बैठक प्रस्थान गर्नुभएको हो। बैंकक प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओलीलाई उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको छ। औपचारिक भ्रमणका क्रममा बुधबार प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता भई पर्यटन र सांस्कृतिकका सन्दर्भमा दुई र गैरसरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम रहेको छ। द्विपक्षीय वार्तापछि थाइल्याण्डका प्रधानमन्त्री पेटङटार्न सिनावात्रासँगै प्रधानमन्त्री ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनुहुनेछ। चैत्र 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी भई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। थाइल्याण्डकी प्रधानमन्त्री सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट इतिहासमै पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण हुन लागेको हो। प्रधानमन्त्री नेतृत्वको टोली यही चैत्र 23 गते स्वदेश फर्किनेछ।